गोदावरीमा जे भयो त्यही गर्नुपर्छ भन्ने मत पनि काफी उठ्यो। अध्यक्षले कन्क्लुड गर्दा अब यसै गरी नै जाउँ, यो सिद्धान्तको प्रश्न होइन, प्राविधिक विषय हो। तर पनि साथीहरूको कुरा यही भएको हुनाले यसलाई मिलाउँ भनेर भन्नुभयो
भनेको विधानसँग सम्बन्धित विषय हो, तर प्राविधिक हो,
हो, त्यसैले मिलाउँ भन्ने कुरा गर्नुभयो र त्यसमा कसैले पनि अब मत उठे, तर अब मतामत भन्ने चाहिँ भएन, भन्नाले भोटिङ गर्नुपर्ने कुरा भएन। अब यो एमालेको आफ्नो आन्तरिक बिजनेस हो, त्यसैले यो सङ्ख्या नै थपेर पार्टीभित्रका समस्याहरू वा अन्तर्विरोधहरू केही फरक चिजहरू छन् भने त्यसको अन्त्य हुन्छ भन्ने कुरा होइन। एउटा जीवन्त पार्टीमा त्यो भइ नै रहन्छ, तर अन्तहीन विवाद र टेक्निकल इस्युलाई नोट अफ डिसेन्ट लेखेर हिँड्ने कुरा त उपयुक्त पनि भएन। त्यसैले मेरै कुरा गर्नुहुन्छ भने पनि अब यो 2 महिना अलिकति परिस्थितिमा चेन्ज पनि आयो भन्ने कुरा त्यहाँ आयो, किनभने सहज बेलामा त्यो गरिरहेको थियो, त्यसैले यसलाई हामीले अलिकति फर्काउन खोजेका थियौँ सहजतातिर, अलि असहज भयो, त्यसैले व्यवस्थापनको कुरा भन्नुभयो। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन।
छिपाउनु पर्ने केही छैन।
नेता व्यवस्थापनको कुरा त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो। अब यो राक्षस तालबाट उत्पन्न भएर कर्णाली भएर गङ्गामा मिसिया जस्तो लामो श्रृङ्खला त बन्दैन 2400को त, त्यो त क्लियरै छ। त्यसो भइसकेपछि अब यो एउटा सामान्य कुरा हो। यो सङ्ख्या चाहिँ पुरानै दशौँ महाधिवेशनकै कायम भयो, तर उपाध्यक्षको सङ्ख्या 2 घट्यो, 19मा 19 भयो, एज it is रह्यो भनौँ न।
तर सचिवको सङ्ख्या 2 बढ्यो, सचिव 19मा 19 भयो।
तपाईँहरूले भन्दा यथास्थितिमा रह्यो, यथास्थितिवादी पनि भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ त्यही कुरा ठिकै लाग्छ, कहिलेकाहीँ अलिकति बेठिक पनि लाग्छ, यति हो। यसमा लामो बहस गर्नु परेन।
जस्तो अब यति भनेर
जो प्रतिस्पर्धी हो उहाँहरूको बिचको कुरा मिल्यो भने सजिलोसित अगाडि बढ्छ, उहाँहरूको कुरा मिलेन भनेदेखि महाधिवेशन प्रतिनिधिहरूले जे फैसला गर्नुहुन्छ त्यो कुराबाट यसको निरूपण हुन्छ। यहाँभन्दा अर्को कुनै विधि छैन। अब यहाँभन्दा अरू के भन्ने मैले? अब चुनाव भयो भने मतदाताको फैसला हुन्छ, भएन भनेदेखि सहमतिको फैसला हुन्छ, त्यही होइन।
भनेको सहमतिको फैसलाका लागि यो पदाधिकारी सङ्ख्या बढाउने निर्णय गरियो भनेर नेताहरूले बताइरहेछन् के।
अब सहमति पर्नेलाई सहमति, नपर्नेलाई असहमति हुन्छ क्या यस्तोमा। जो पर्छ त्यसलाई सहमति भयो, गजब भइगयो, जो परेन सहमति भएन हो। नपर्नेले मै परिनँ भने म पनि मेरो हक छिनिँदैन, यदि म परिनँ भने म पनि मैले ठानेको पदमा उम्मेदवारी दिइहाल्छु नि। त्यसको फैसला चाहिँ कसले गर्नुहुन्छ भन्दाखेरि सर्वोच्च निकायका सर्वाधिकार सम्पन्न प्रतिनिधिहरूले गर्नुहुन्छ, त्यसलाई मान्न पर्यो।
जस्तो तपाईँले सार्वभौम,
सर्वसम्मति एउटालाई हुने अर्कोलाई नहुने हुँदैन। सर्वसम्मति हुँदा आकाङ्क्षीहरू र मुख्य नेताहरू जम्मैको आकाङ्क्षी त अब यहाँ 301मा 1200 उम्मेदवारी पऱ्यो भने 1200लाई मिलाएर त हुँदैन, यो अनन्त श्रृङ्खला त यो बन्दैन। त्यसो हुँदाखेरि केपीशर्माओलीसित पर भएको भए तपाईँले यहाँ मलाई कसरी देख्नुभयो? किनभने म यही महाधिवेशनमा छु, उहाँको र मेरो डुङ्गा एउटै छ, उहाँ डुब्दा म पनि डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ, पर्दैन र उहाँ चाहिँ बाँच्नु होला र कुरा त्यही हुन्छ। त्यसो भइसकेपछि अब चिनजानकै कुरा गर्नुहुन्छ भने 43 सालमा ईश्वरपोखरेल भेटेको मान्छे हो नि म, होइन? 43 सालमा मोदनाथ प्रसिद्ध नै भेटेको मान्छे हो नि। एमालेका नेताहरू मेरा लागि सबै उस्तै हुन्, बराबर हुन्, सम्माननीय हुन्। म भूमिगत बेलाकै कार्यकर्ता पनि हुँ। त्यसैले मैले कसै नेतालाई सिरानी हालेर अनुचित लाभ उठाएर हिँड्नुपर्ने तहमा म छैन।
त्यही त, त्यो तहमा त तपाईँ हुनुहुन्न।
त्यसकारणले मिलाउने कुरामा के छ भने मेरो मात्रै मत होइन, आम प्रतिनिधिहरूकै मत त्यही छ।
मिलाउने कुरामा
एमाले पार्टी थप बलियो बनेर आउनुपर्छ भन्ने कुरा हो। विधि र प्रक्रिया भन्ने कुरा त जहिले पनि छ र एमालेको यो महाधिवेशन न पहिलो हो न अन्तिम हो, न यसअघि चुनाव भएको थिएन, न यसपल्ट नहोला भन्ने आशा छ, भयो हुन सक्ला भन्ने सम्भावना छ। भयो भने राम्रो भयो, दसौँमा भएन नि त, दसौँमा भएन नि त, एकदम राम्रो भयो।
यो सहमतिको प्रयास मैले
अहिले पनि त्यही फलो गरे भइगयो त, पद फलोअप गरेपछि बाँकी चिज फलोअप गरे भइगयो त। कसले बनाएर बन्नु भने अब म न भीम रावल बन्छु न मलाई नाङ्लो थर्चाएर भीम रावल होला कि भनेर हिँड्छ। म हिँड्दै हिँड्दै मैले मेरो रगत पसिना बनाएको पार्टी अब कसले मलाई भीम रावल बनाउनु? अब म हारेँ, मलाई पार्टीबाट निष्कासन गऱ्यो भन्ने कुरा बेग्लै हो। निष्कासन नगर्दासम्म म भीम रावल हुन्न।
होइन, तपाईँको सन्दर्भको कुरा गरेँ होइन मैले।
हार्नु जित्नु त आफ्नो कुरा हुन्छ नि।
जस्तो वरिष्ठ
आगो बल्या बेला धुवाँ आउँछ नि।
त्यो धुवाँ मात्रै हो,
त्यो घरै डढाउँछ भन्ने चाहिँ धुवाले घर डढ्छ र डढ्दैन नि त। त्यो उसले नि उसलाई भन्छ, उसले नि उसलाई भन्छ। नेपालमा त्यो भनि नै राखेको छ नि त, हाम्रो पार्टीमा मात्रै होइन, जम्मैतिर भन्छ।
स्वाभाविक रूपमा लिने यसलाई स्वाभाविक रूपमा।
स्वाभाविक, इजी इजी इजी। कोही पनि त्यस्तो हुँदैन, कोही पनि भीमरावल बन्दैन, कसैले एमाले छोड्दैन।
जस्तो अध्यक्ष
अब प्रचण्डले भन्छन् रे, अब प्रचण्डले भन्ने त उनलाई लाग्न सक्छ भन्छन्, हामी भनिदिन्छौँ, सुन्नुहोस् सुन्नुहोस्, हामी भनिदिन्छौँ प्रचण्डजीले त्यो पार्टी चलाएर गरी खानै सक्नुहुन्न।
प्रचण्डले त के भन्नुभएको छ भने
त्यो मोर्चा हो, स्वार्थ समूहको मोर्चा हो। त्यो मोर्चा मिलाउन गाह्रो छ। यहाँ भएको सग्लो पार्टीमा त मिलाउन कति गाह्रो छ, त्यो मोर्चा मिलाउन कति गाह्रो हुन्छ त्यो होइन। एउटा दायाँ हिँड्छ, अर्को बायाँ हिँड्छ, एउटा गले गोरु एउटा बर गोरु, छेउ हिँडाउँछ एउटा, भित्तो हिँड्छ अर्को।
सुर्खेतबाट प्रचण्ड
त्यस्तो पार्टी उहाँले चलाएर हामीलाई आह्वान गरेर काम लाग्छ, लाग्नेवाला छैन।
सुर्खेतबाट भन्नुभएको छ।
लगेर देखाउनु नि त पर्सि सिद्धिहाल्छ त महाधिवेशन, को को जाँदो रहेछ हामी हेरौँला नि। तपाईँहरू क्यामेरा लिएर त्यहाँ सिद्ध्याउनु, 1 गते त सिद्धिन्छ सिद्धिन्छ, 2 गते जानु खोइ लस्कर क्याराभन कहाँ पुग्यो, क्याराभन एमालेबाट आएको क्याराभन खोइ भनेर सोध्नु त, भेडाको क्याराभन आउला कि माथितिर चौरीको झर्ला कि जाडो भएपछि तलतिर झर्छ नि त। न मान्छेको एमालेको मान्छेको जाँदैन, यति कमजोर जगमा बनेको पार्टी होइन एमाले। यो कसैले कुनै पद जितो वा हारो भन्नासाथ एमाले पार्टीमा विघटन आउँछ, विग्रह आउँछ, सिद्धिन्छ भन्ने जुन चेतना छ नि त्यो लघुतावासी चेतना हो।
त्यसो भने अब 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 त्यो लघुता
त्यो चेतना यति नराम्ररी धुलिसात हुन्छ, एकजना लगेर देखाउनु। अब कोही मान्छे बिग्रेर गयो भने त हामी केही गर्न सक्दैनौँ, त्यो व्यक्तिगत कुरा हो।
त्यो व्यक्तिगत कुरा भयो,
अब यो प्रतिस्पर्धाकै आधारमा कोही पनि जाँदैन, झन् बढ्ता दायित्व हुन्छ नि। किन दायित्व हुन्छ भने मैले भनेँ नि, म सचिवमा चुनाव प्रतिस्पर्धा गर्छु, साथीहरूले मलाई सर्वसम्मत गर्नुभयो भने खुसी हुन्छु, गर्नु भएन भने म ढङ्ग थाहा मेरो लागि मात्रै होइन जम्मैको लागि थाहा भएछ म हाल्छु होइन। अनि मैले हारेँ भने अनि त्यसपछि भोलिपल्ट एमाले काम छैन भनेर म हिँडेँ भने त म जति नैतिक हराम कोही पनि हुँदैन। त्यो काम मैले गर्छु र के ठान्नु भएको छ? सकस त उहाँलाई देशमा चुनाव, आम चुनाव जित्न नै छ नि, उहाँको सकस यहाँ महाधिवेशनमा छ र आउँदो चुनाव जुन छ एमाले पार्टीलाई बलियो बनाउने सकस, एकताबद्ध बनाउने सकस, प्रतिस्पर्धीहरूलाई पछारेर आफ्नो पार्टीलाई फेरि लोकप्रियतामा पुर्याउने सकस उहाँको चुनौती त्यो हो। अब कसलाई सचिव बनाउने कसलाई नबनाउने भनेर त्यो खुद्रे कुरामा उहाँ हिँडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। नयाँ त उहाँ नै अध्यक्ष हुनुभयो भने उहाँलाई नि हुन्छ, अर्को भए अर्कोलाई नि हुन्छ। एमाले जुन चुनौतीको सामना गर्छ त्यो एमालेका प्रत्येक सदस्यले त्यो चुनौतीको सामना गर्छ। एकताबद्ध, सबल, बलियो, कसैले नि पछार्न नसक्ने एमाले बनाएर लाने कुराको सन्देश जान्छ। एमाले चुनावबाट भाग्दैन, किनभने यो व्यवस्था लिएर आउनु मुख्य दायित्व मात्रै के अरे मुख्य निर्णायक तागत उही थियो। त्यस कारणले त्यही भएको हुनाले चुनाव र एमाले अलग हुनै सक्दैन नि।
निर्णायक शक्ति त।
के परिकल्पना हो त्यो? कल्पना लाग्छ? चुनावमा कहाँ हुन्छ? वडा सदस्यमा त हाम्रो कम्पिटिसन गरेर कसलाई वडा सदस्य बनाउने भन्ने हुन्छ। अब उहाँ संसदको सर्वोच्च निकायको चुनावमा कसले त्यहाँ छोडेर हुन्छ र? हामीले दाम लगायो भने नि एमालेकै मान्छे गएर उठ्छन्, कहाँ हुन्छ त्यो त उठिहाल्छ नि।
अब
एमाले भाग्दैन चुनावबाट। भाग्ने नभाग्ने भन्दा पनि एमाले चुनाव भयो भने हाम्रो भनाइ यति छ चुनावको बारेमा, वातावरण बनाऊ, वातावरण बनाऊ, लुटेका हतियार फिर्ता लिएर आऊ, अनि हाम्रो पार्टी अध्यक्षमाथि लगाइएको स्थान हद बन्द गर, होइन? ढोका थुनेर के अरे हात खुट्टा बाँधिदिने, ल 100 किलोमिटर अहिले प्रतिस्पर्धामा भाग लिइनस् भने तैँले एक मिटर हिँडिनस् भनेदेखि तँ कायर होस् नलायक लोकतन्त्र विरोधी होस् भन्न पाइन्छ? पाइँदैन नि। पहिला हामीलाई हिँड्ने बाटो खुल्ला गरिदेऊ, अरू पनि हिँडुन् त्यो बाटोमा, त्यो दौडमा हामी पहिलो हुन्छौँ। यति हो कुरा। युवा त हाम्रो पार्टी अध्यक्ष नै युवा हुनुहुन्छ नि, अनि त्यो दृष्टिकोणको प्रश्न हो। म पनि कपाल फुल्या देख्नु नै भएको छ त, 55-56 वर्ष भयो, अब कताबाट युवा बनाउँ त, हाम्रो परिभाषाले त मिल्दैन। तर अहिले एउटा राम्रो व्यवस्था के गरिएको छ भने हरेक निर्वाचन क्षेत्रबाट एकजना अन्डर 40 को युवा प्रतिनिधि आएको छ र हामीले भनेका छौँ त्यो सङ्ख्या आरक्षित नै गरौँ के अरे यो उसमा। अब भोलि आउला प्रस्तावित भएर कसरी आउँछ, आज हलमा नै कुरा उठेको छ, नेताहरूले नै कुरा उठाउनु भएको छ, महसुस पनि गर्नुभएको छ। त्यो हुँदाखेरि त्यसको सङ्ख्या चाहिँ अलिकति बढोस् भन्ने कुरा हलमा आवाज उठेको छ। अब सचिवालयले त्यसलाई मिलाएर निर्वाचन आयोगमा लगेर क्लस्टर वाइज कसरी लिएर आउँछ। अवश्य नै यङ जेनेरेसन बिना कोही पनि चल्दैन। हजुरबाउ किन हुन्छ भन्दा नाति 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 नभएपछि, नत्र हजुरबाउ नै भएन नि हो। त्यसो भएपछि यो त साधारण कुरो छ। हस्तान्तरण कसलाई हुन्छ भन्दाखेरि छोरा अनि नाति नातिनालाई भइहाल्छ नि। नेतृत्वमा दावेदारी त उहाँ अहिले भोलि ढ्वाङ्गै खुलेको छैन, नोमिनेसन फारमै खुलेको छैन, न उहाँले नै हाल्नुहुन्छ। महासचिवमा हाल्नुभयो भने नेतृत्वमा दाबी भएन, अध्यक्षमै हाल्नुभयो भनेदेखि दाबी भएन। के भनेको थियो? भएन क्या, यो मिलेन। केपी ओलीले दुईचोटि हार्नुभयो त कहाँ भीमरावल बन्नुभयो त? बन्नु भएन नि हो।
अनि ईश्वरपोखरेल चाहिँ कोकेदेखिको नेता, उहाँ हार्नुभयो भने उहाँले चाहिँ अनि यो खरानी बनाए देश जस्तै यो एमाले नि खरानी बनाऊ भन्ने ठान्नु भएको छ। यस्तो नसोच्नु न क्या, तपाईँहरू पोजिटिभ सोच्नुहोस् न। एमाले पार्टीलाई त्यो एउटा यसो कुनै छ्वालीको लौरो भन्ठान्नु भएको छ, यो त स्टिलको हो नि।
हो, हामी सकारात्मक सोचिरहेछौँ, तर नेताहरूको भनाइले चाहिँ नकारात्मकता उत्पन्न गराउँछ नि त।
भनाइ त यस्तै हो त भने अनि अलिअलि भइहाल्छ त। तपाईँको मेरो भनाइ, तपाईँको सोधाइ मेरो जवाफै मिल्दैन यहाँ। यसैमा त हेरिरहेको हुन्छ मान्छेले, कुरा काटिरहेको हुन्छ वा समर्थन गरिरहेको हुन्छ, आफ्नो ताल सुर हुन्छ नि मान्छेको, भन्छ नि। अध्यक्षको एउटा शैली छ, उहाँको एउटा शैली छ, मेरो छ, विविधताभित्रको एकता एमालेको समुच्च रूप हो। बस यति हो कुरा है। यो धेरै तनाव नलिनु एमालेको बारेमा। जसले लिनुभएको छ उहाँहरूले किन कपाल फुलाउनु भने? एमाले बलियो भन्छ, अब कपाल कनाउनुहोस् कि फुल्याउनुहोस्, कुरो सिद्धियो है। अब हार्यो भने हार्यो, जित्यो भने जित्यो, कार्यकर्ताको कुरा। मेरो त सिधा छ नि त कुरा। म उठ्छु, म त के अरे ढोङ थाप्ने, पदमा दाबी गर्ने मेरो अधिकार, फैसला गर्ने महाधिवेशन प्रतिनिधिको अधिकार। अनि कपाललाई चाहिँ मैले मुड्की तेर्स्याउँदै हिँडौँ त नि म हारेँ भने।
जस्तो प्यानल बन्ने अवस्था आयो भने गोकुल बाँस्कोटालाई हामीले कहाँ देख्छौँ?
प्यानलबन्दी नहोस् भन्ने कुरा हो। अब भइहालेछ भनेदेखि मलाई कहाँ उपयुक्त लाग्छ त्यहाँ, यही त हो नि कुरा। मलाई कहाँ उपयुक्त लाग्छ त्यहाँ हो। त्यति आधारमा के फैसला हुन्छ र? मिक्स आयो आउला। कार्यकर्ताले जहिले पनि एमालेमा अर्को छ नि, प्यानल हेर्दैनन्। एमालेमा युनिटी भन्ने छ नि, त्यो युनिटीको एउटा बिम्ब त्यहाँ खोज्छन् के हो।
नौ महाधिवेशनमा देखिया हो,
अब पद चाहिएर नै प्यानल बन्या हो। सुन्नु, यो सिद्धान्तको प्यानल हो र पद चाहिएर प्यानल बन्या हो। मलाई पनि चाहिएको छ, म एउटा प्यानलले दिएन भने अर्कोमा लाग्छु नि, भर्याङ त टेक्नु पर्यो।
भर्याङ त टेक्नै पर्यो।
कुरा यति त छ नि। अनि म चाहियो ठिकै छ यतिको मान्छे भन्ठान्नुहुन्छ, भोट हाल्नुहुन्छ, चाहिएन काम छैन भनिदिनुहुन्छ, बिदा दिनुहुन्छ, कुरा सकियो होइन।
त्यही त, धेरै धेरै नेता कार्यकर्ता आश्चर्यचकित यो विषयमा छन् कि गोकुल बाँस्कोटा यति बेला सके म स्वतन्त्र रूपमा लड्छु, होइन भने प्यानल अर्कैमा हुन सक्छु भनेको केपीशर्माओलीको ग्रिपभन्दा तपाईँ बाहिर कसरी पुग्नुभयो?
अब त्यो यो अलिकति सुन्नु न, सुन्नु, बाहिर छैन, उहाँको पार्टी नि एमाले, मेरो पार्टी नि एमाले,
आश्चर्यको कुरा के, लाइन त फरक भयो नि।
लाइन फरक त हुन्छ त। उहाँको र माधव नेपालको नि पहिला फरक थियो, थिएन? माधव नेपाल महासचिव, उहाँ स्थायी कमिटी सदस्य, फरक थिएन? अनि एमाले फरक थियो त? एमाले त एउटै थियो नि, माधव नेपाल नि एमाले, केपी ओली नि एमाले थियो नि त। अहिले पो माधव नेपाल बाटो बिराएर ढुनमुन्डिएर कता कता पुग्या हो। हिजो त नेतै हो नि त। कुरा त्यसो हो कि त्यसरी बुझौँ यसलाई। यो एकदम व्यक्ति व्यक्तिसित लडेर कुनै जवाब नगर्नु।
होइन भनेको मान्छेले त्यसरी खोजिरहेछन् के
म नेता हो त, म केपी ओली नि होइन, म ईश्वरपोखरेल नि होइन क्या। म चाहिँ कार्यकर्ता हुँ है।
गोकुल बाँस्कोटै हो।
अब यहाँ तपाईँले नेता नेता भनेपछि नेता हो कि होइन परीक्षण गरौँ नि त एकचोटि भन्ने मलाई मन लाग्यो क्या हो। म जस्ता नेता हजारौँ छन् यहाँ, 2400 जम्मै नेता आउनु भएको छ यहाँ, सिद्धिएन कुरा। अब के तनाव लिइरहेको यो, भयो छोडिदिउँ, ल ल ल छोडिदिउँ।
नीति 365, निरन्तर तपाईसँगै।